नजिक बन्दिनमा पर पर सर्छौ भने, जाउँ हिँड भन्दिनमा आनाकानी गर्छौ भने।
नमस्कार, egossip24.com को कार्यक्रम गसिप विथ सेलेब्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा पनि विभिन्न त्यस्ता व्यक्तित्वहरूसँग जोड्ने क्रममा एकजना विशेष अतिथिका साथमा हामी तपाईँको साथमा उपस्थित भइसकेका छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयसम्म सङ्घर्षरत अथवा भनौँ केही गीत सङ्गीतहरूमा उहाँले आफ्नो स्वर दिइसक्नु भएको छ, साथसाथै उहाँले सङ्गीत पनि भरिसक्नु भएको छ। त्यस्ता व्यक्तित्व हामीसँग आज हुनुहुन्छ। उहाँ हुनुहुन्छ डम्बर विक। उहाँसँगको कुराकानीलाई आजको कार्यक्रममा हामी जोड्नेछौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। डम्बरजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद उद्धवजी। तपाईँको अनलाइन च्यानलबाट मेरो मनमा लागेका दुई चार कुराहरू मेरो चाहिँ दर्शक श्रोतालाई पोख्ने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिनहरू कसरी बिताइरहनु भएको छ?
दिनहरू पछिल्लो समय भन्नुपर्दा अहिले गीत सङ्गीतमै नै बिजी छु म। बिचमा मधेस आन्दोलनदेखि लिएर अन्य अब देशको स्थितिले नै भनौँ अलि अब घरतिर बसियो। त्यसपछि अब भर्खर राजधानीमा छिरेको छु। गीत सङ्गीतमा केही गर्नुपर्छ र केही चिज चाहिँ दिनुपर्छ श्रोतालाई पनि, फेरि केही नयाँ चिजहरू दिनुपर्छ भनेर योतिर नै अहिले चाहिँ म एकदमै लागिरहेको छु।
साङ्गीतिक क्षेत्रमा लामो समयसम्म रहनुभयो र साथसाथमा बिचमा हराउनु पनि भएको थियो। सुरुको एल्बमको बारेमा अलिकति छोटो चर्चा गरिदिउँ न।
एकदमै राम्रो प्रश्न गर्नुभयो उद्धवजी। हराएँ भनौँ पनि नभनौँ पनि कसरी के अब भन्दाखेरि अब 3-4 वर्ष पहिला जुन तपाईँले कुरा उठाउनुभयो, सङ्घर्ष एल्बम मैले रिलिज गरेँ, जसमा भारतीय गायिका सञ्जीवनीको आवाज पनि छ है। अनि त्यसपछि त्यो एल्बमले राम्रो रेस्पोन्स पनि पायो। अनि त्यसपछि त्यो एल्बमको लगत्तै मैले फेरि मेरो श्रोताहरूमा चाहिँ एउटा डम्बर विक भन्ने अलिकति छाप थियो, त्यो फेरि त्यो छापलाई मैले जीवन्त राख्न सकिनँ। फेरि अर्को चाहिँ कोसेली मैले पस्किनु पर्ने, त्यो पस्किन सकिनँ, विडम्बना छ। अलि म पनि त्योबाट अलिकति पछाडि हटेको कि भन्ने जस्तो महसुस मलाई पनि भइरहेछ। तर हराएको चाहिँ होइन, म यहीँ थिएँ, गीत सङ्गीतमै लागिरहेको थिएँ। अब आफ्नै अब म्युजिकको पढाइ पनि थियो, अब रेडियो नेपालमा चाहिँ म्युजिक ट्रेनिङदेखि लिएर सबै कुराहरू र आफ्नै पर्सनल कामले गर्दा पनि अलिकति म ब्याक भएँ, मलाई एकदम पछुतो छ। त्यति बेला चाहिँ अलिकति नहराइकन त्यो किसिमको मैले त्यो गीत सङ्गीतको जुन चर्चा थियो त्यो अलिकति मेन्टेनेन्स गरेर अलि माथि गरिदिया भए सायद आज केही अलि हुन्थ्यो कि भन्ने लागेको थियो। अब तैपनि अब त्यस्तो केही भएको छैन, अझै पनि म केही गर्छु भन्ने हौसलाका साथ आइरहेको छु।
तपाईँले रेकर्ड गराउनु भएको पहिलो गीत, तपाईँको पहिलो एल्बम सङ्घर्षबाट कुन गीत रेकर्ड गराउनु भएको थियो?
मैले पहिलो गीत तपाईँको सुरुमा एल्बमले चाहिँ पूर्णता पाएको थिएन, त्यति बेला मैले एउटा गीत रेकर्ड गरेँ, तिमी नै त छौ मेरो मन मिल्ने साथी। अनि त्यसपछि तपाईँको दोस्रो गरेँ माली दाइले। अनि त्यसपछि एल्बमलाई मूर्त रूप दिनुपर्छ भन्ने हिसाबले अनि त्यसपछि मैले अर्को चरणमा चाहिँ तपाईँको तिम्रो नजिक बन्दिनमा गरेँ। अनि त्यसपछि अब त्यसमा मैले अघि पनि भने भारतीय गायिका सञ्जीवनीले आवाज दिनुभएको छ। अनि अब जुन अहिले नेपालको चर्चित गायक हुनुहुन्छ आदरणीय दाई नरेन्द्र प्यासीको पनि आवाज छ। 5वटा गीत भएर त्यो एउटा चाहिँ अब जसमा शब्दहरू मेरो मित्र गोपालजीले पनि लेख्नु भएको छ, हाम्रो संयुक्त रूपमा चाहिँ यो सङ्घर्ष एल्बमले मूर्त रूप पायो। अनि यसरी चाहिँ यो एल्बम चाहिँ मार्केटमा आयो।
त्यो सङ्घर्ष एल्बममा जोडिएको तपाईँको एउटा गीत अलि धेरै चर्चित पनि थियो, मलाई पनि वास्तवमा मनपर्ने गीत हो। दर्शक श्रोताहरूले यदि बिर्सिसक्नु भएको छ भने पनि एकचोटि उहाँहरूको लागि चाहिँ त्यो एल्बमको तिम्रो नजिक बन्दिन भन्ने गीत चाहिँ एकचोटि गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म अलिकति सुनाउन चाहन्छु। तिम्रो नजिक बन्दिनमा पर पर सर्छौ भने, हो तिम्रो नजिक बन्दिनमा पर पर सर्छौ भने, जाउँ हिँड भन्दिनमा आनाकानी गर्छौ भने, सक्छौ भने दुनियाँलाई त्यागेर आउन, यदि तिमी साँच्चै म बिना नै मर्छौ भने।
एकदमै राम्रो गीत थियो। मैले एकदमै त्यति बेला नै सुनेर एकदमै मनपर्ने गीत हो। मैले वास्तवमा डम्बर विक भन्ने चिनेको गीत पनि हो त्यो, हैन? त्यो कारणले गर्दा मलाई पनि एकदमै मनपर्ने गीत हो। तर त्यो शब्द तपाईँले त्यसमा जोड्नु भएको छ नि, तिम्रो नजिक बन्दिनँ भनेर, त्यो चाहिँ एकजना कुनै लेडिज अथवा कुनै आफ्नो पार्टनरलाई भनिएको हो कि सङ्गीतलाई भन्नुभएको हो? तपाईँको त्यस्तै हुन गएको छ, सङ्गीतमा पनि तपाईँले चाहिँ नजिक बन्दिनँ भन्ने हिसाबले चाहिँ सङ्गीतसँग नै झगडा गरेर चाहिँ यसरी टाढा हुनुभएको कि अथवा कसैसँगको त्यस्तो संयोग परेको हो?
एकदमै राम्रो प्रश्न गर्नुभयो सर। त्यो एकदम संजोग हो, त्यो संयोग हो है। त्यो सङ्गीतबाट त टाढा रहेर बस्न त सकिँदैन, अब त्योसँग सङ्गीतसँगै सकिँदैन, सक्छौ भने दुनियाँलाई त्यागेर आउन भनेर त्यो सङ्गीतसँगको रिलेटिभ त छैन, एउटा त व्यक्तिसँगकै रिलेसन हो। तपाईँले प्रश्न गर्नुभयो त्यति बेलाको त्यो प्रसङ्ग त्यस्तै थियो होइन। अब माया गर्ने क्रममा होइन, एउटा अब तपाईँको चाहिँ प्रेमिकासँग माया गर्दाखेरि उनको भनौँ न त्यो एकदम डगमगाउने किसिमको बानी होइन, सबै किसिमको त्यो चिज चाहिँ भएको कारणले मैले पनि माया गर्छु भनेपछि त्यो चाहिँ मैले एउटा कन्सेप्ट सुनाएँ गोपालजीलाई। उहाँले भन्नुभयो होइन सर अब यो किसिमको म कन्सेप्टमा एउटा गीत लेख्छु होइन, त्यसरी चाहिँ त्यो गीत सिर्जना भयो होइन। तिमी माया गर्छौ भने दुनियाँलाई त्यागेर आउने यार किन होइन, होइन अब तिमी टाढा बन्न खोज्छौ भनेपछि म पनि किन नजिक बन्नु होइन, सक्छ दुनियाँ त्यागेर आऊ, मलाई उ गरेर अपनाऊ होइन, हुँदैन भनेपछि ठिकै छ आफ्नो बाटो लागौँ भन्ने त्यो किसिमको प्रसङ्ग र एउटा सिचुएसन थियो। मेरो मित्र गोपालजीले त्यो शब्द लेख्नुभयो, त्यसमा चाहिँ सङ्गीतसँगको सम्बन्ध कुनै पनि छैन, अनि एउटा विशुद्ध चाहिँ आफ्नो प्रेमिकासँगको सम्बन्ध हो। अनि त्यो भएर यो गीत चाहिँ त्यसरी चाहिँ उहाँ एउटा गीतकारले चाहिँ प्रस्फुटन गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ मैले सङ्गीतकार रेखा पौडेलले कम्पोज गर्नुभयो, अनि त्यसपछि मैले मेरो आवाजमा लयबद्ध तरिकाले चाहिँ श्रोताहरूमा चाहिँ पस्केँ।
भनेपछि तपाईँको सङ्गीतसँगको होइन भन्नुभयो, तपाईँले आफ्नो प्रेमिकाको लागि चाहिँ दिएको धम्की मान्नु पऱ्यो। हामीले दर्शक श्रोताहरूले हेर्दाखेरि पनि हामीले हेर्दा पनि तपाईँले प्रेमिकालाई धम्की दिनुभयो होइन, र धम्की दिइसकेपछि उनी चाहिँ तपाईँप्रति आकर्षित भयो, त्यसपछि तपाईँले सङ्गीतलाई छोडिदिनु भयो, त्यस्तो त होइन नि?
होइन होइन सर, त्यो एकदम विशुद्ध गलत हो र डम्बर विक कुनै पनि व्यक्ति मान्छे छोड्दैमा सङ्गीतलाई चाहिँ छोड्न सक्दैन सर होइन। यो एउटा एकदम जीवन्त हो, यसलाई नै आधार बनाएर बाँच्छ है। हिजो पनि यो क्षेत्रमा थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ, जबसम्म जीवन रहन्छ तबसम्म डम्बर विक सङ्गीतमा छ र कसैका लागि चाहिँ सङ्गीतलाई ब्याक र पछाडि गरेर चाहिँ त्यो चाहिँ कदापि हुन सक्दैन।
एकदमै। अब सङ्गीतसँग रिलेटेड अथवा तपाईँको पहिलो एल्बमसँग रिलेटेड कुराहरू हामी जोडी नै रहेका छौँ। यसै क्रममा कतिवटा गीतहरू चाहिँ तपाईँले अहिलेसम्म बजारमा ल्याउनु भयो?
मैले बजारमा ल्याउनु पर्दा मैले अघि पनि भने मेरो के अरे यो कलेक्सन एल्बम सङ्घर्ष हो, त्यसमा मैले 3वटा गीतहरूमा भोकल गरेँ जुन मार्केटमा आयो मेरो भोकलमा। यो विडम्बना भन्नुपर्छ सर, लामो टाइममा होइन। मैले के भन्दाखेरि अब बजारमा चाहिँ राम्रो र स्तरीय गीतहरू चाहिँ दिनुपर्छ, बढी गाउनुभन्दा पनि कम गाउने राम्रो गाउने है, दर्शक श्रोताले पनि राम्रो मानुन् भन्ने मेरो उद्देश्य त्यो पनि थियो। बिचमा म अलि अब जस्तै हराए जस्तो पनि भएँ, विविध मेरा अब व्यक्तिगत कारणहरू पनि थिए है। त्यो भएको हिसाबले अब बिल्कुल 3वटा गीतहरू मेरो भोकलमा एकदमै आए। अनि बिचमा मैले एक दुईवटा चौधरी फिल्ममा पनि गाएँ, अनि एउटा त्रिपिटक फिल्ममा पनि मैले जिन्दगी जगतसँगको एउटा गीत गाएँ, जुन गीत रिलिज पनि भएन, विडम्बना, त्यो फिल्म पनि त्यति अब रिलिज भए जस्तो लागेन मलाई, त्यो भयो। अनि त्यसपछि अब मेरो भोकलमा नयाँ तरिकाले म अहिले प्र्याक्टिस र रियाजको तयारीमा छु र राम्रो तरिकाले राम्रो कोसेली तपाईँले भन्नु भने तिम्रो नजिक मैले मन पराएको थिएँ डम्बरजी, thank you, तपाईँले मन पराइदिनु भयो। त्यसरी पनि तपाईँ लगायतका 2.75 करोड नेपाली जनताले फेरि पनि मेरो नयाँ कोसेली मन पराइदिनेछन्। मैले 3 गाएँ अनि त्यसपछि अहिले फेरि अब म गाउने चाहिँ तर्खरमा फेरि एकदमै तयारीमा छु। मेरो भोकलमा 3वटा अनि सङ्गीत गरेँ शिव परियारको एउटा होइन, त्यति नै मेरो मार्केटमा आएको हो।
भनेपछि सब तपाईँले आफू गाउनु पनि हुन्छ, साथसाथमा सङ्गीत पनि गरिरहनु भएको छ। तपाईँ एउटा सङ्गीतको विद्यार्थी पनि भनेर अगाडि जोडिसक्नु भएको छ। सङ्गीतमा तपाईँको सिकाइ कस्तो कस्तो खाले सिकाइ रह्यो?
सङ्गीतको सिकाइ भन्नुपर्दा सर, म स्टार्टमा गाउँबाट काठमाडौँ आउँदाखेरि मैले 2 वर्ष चाहिँ तपाईँको चाहिँ प्रयाग सङ्गीत समिति इलाहाबाद बोर्ड अन्तर्गतको थियो। अनि श्रुति सङ्गीत विद्यालयमा मैले 2 वर्ष त्यहाँ सिकेँ। त्यसपछि इन्टरमिडिएट आरआरमा जोइन गरेँ, त्यहाँ पनि फाइनली समाप्त भयो। अनि शास्त्रीय सङ्गीत अब यता श्रुतिमा सिकेँ। अब आरआरमा त्यही हो सर, अब सरकारी कलेजमा पढाइ र बाहिर प्र्याक्टिस पनि गर्नु पर्दो रहेछ। अनि ब्याचलर्स पनि अब मेरो सक्यो त्यहाँबाट म्युजिकमा। अनि त्योभन्दा अगाडि मैले बढाउन सकेको छैन होइन। त्यो अब यता अब डिग्री नभएको कारणले होइन, अब म्युजिकमा प्र्याक्टिस गरौँ भन्ने छ। अहिले विशुद्ध अहिले अब सङ्गीतकै विद्यार्थी हो, सिकिरहेको छु भन्नु पऱ्यो।
अहिलेसम्म तपाईँको सिक्ने क्रम जारी नै छ। धेरै सिकाइका कुराहरू तपाईँले जोड दिनुभयो, विभिन्न सङ्गीत विद्यालयदेखि लिएर आरआर क्याम्पसमा स्नातकसम्मको अध्ययनका कुराहरू जोड्नुभयो। सङ्गीतमै लागेर यतिको सङ्घर्ष गरिरहनु भएको छ, एल्बमको नाम पनि सङ्घर्ष राख्नुभयो, सफलता पाउनु भएन?
एकदम यो त तपाईँले जुन चिज आउनुपर्ने त्यो भित्रैदेखि आएको प्रश्न गर्नुभयो सर, म एकदमै खुसी भएँ। एकदम होइन, यो सङ्घर्षले नै सफलता जन्माउने हो सर होइन, सङ्घर्षका पछाडि नै सफलता लुकेको छ होइन, त्यो म जान्दछु। सङ्घर्ष प्रत्येक पाइला पाइला खुड्किला खुड्किलाहरूमा र विशेष हाम्रो यो कलाकारिता क्षेत्रमा त एकदमै सङ्घर्षको खाँचो छ। त्यो बावजुद म सङ्घर्ष गरेँ। मैले भने एल्बमको नाम पनि सङ्घर्ष दिनुपर्छ तपाईँले भन्नुभयो। अब सङ्घर्षपछि नेक्स्ट आउने क्रममा मैले सोचेको पनि थिएँ र सायद मेरो मनले सोचेको कुरा तपाईँले भन्नुभयो। अब नेक्स्ट एल्बम मैले बजारमा मार्केट ल्याएँ भने अब कसैले प्रश्न पनि गरे, डम्बरजी अब सङ्घर्ष टूको तयारीमा हो कि होइन, सङ्घर्ष सिद्धि अब सङ्घर्षको अर्को सिक्वेन्स हो कि निस्किने भन्ने कुरा पनि गर्नुभयो। मैले भने सर अब सिक्वेन्स निस्किँदैन होइन, अब त्यो चाहिँ अर्को चाहिँ तपाईँको पार्ट चाहिँ निस्किँदैन। अब त्यसपछि सङ्घर्ष गरेँ, अब सङ्घर्षपछि सङ्घर्षले सफलता पाउने हो। अब अर्को चाहिँ म सफलताकै तयारीमा छु एकदमै।
एकदमै होइन, अब सङ्घर्ष सँगसँगै धेरै वर्षको लामो सङ्घर्ष बिचमा रहनुभयो, गायब पनि हुनुभयो, अब चाहिँ सफलता लिएर चाहिँ दर्शकको सामु आउँदै हुनुहुन्छ, श्रोताको सामु आउँदै हुनुहुन्छ है। यसको तयारी कतिको अगाडि बढिरहेको छ?
तयारी एकदमै बढिरहेछ सर। अनि हेरौँ, तपाईँहरूको माया चाहिन्छ है, त्यसले गर्दा अब दर्शक श्रोताको माया पनि चाहिन्छ। माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ मलाई। अब सफलताले हेरौँ, सफलतामा पुग्छु भन्ने भरपुर मैले एकदमै मेहनत गरिरहेको छु।
सङ्घर्ष अनि त्यसै गरी अब आउँदै गरेको तपाईँको सफलताका कुराहरू पनि जोडिँदैछ। एकैछिन म अलिकति ब्याक हुन चाहेँ है, यो साङ्गीतिक क्षेत्रभन्दा अलिकति बाहिरको कुरालाई चाहिँ त अलिकति जोडौँ कि जस्तो लाग्यो मलाई।
एकदम, एकदम।
जस्तो कि तपाईँको बाल्यावस्था, जन्म कहाँ भयो र त्यसपछिका केही बाल्यावस्थाका केही रमाइला पलहरूको विषयमा चाहिँ हामी कुराकानी गर्छौँ। जन्म कहाँ भयो यहाँको?
मेरो जन्म भन्नुपर्दा कैलाली जिल्लाको दुर्गोली गाविस धर्मापुर भन्ने गाउँमा योभन्दा 28 वर्ष पहिले चाहिँ मेरो जन्म भएको हो। त्यहाँ म बाल्यकालमा चाहिँ गाउँको स्कुलमा पढ्थेँ, एकदमै गीतहरू गाउने उ गर्ने। गाउँबाट मेरो गाउँ टिकापुर 1 घन्टा टाढा थियो। त्यति बेला म अरनिको बोर्डिङ स्कुलमा चाहिँ पढेँ पहिला। अनि बुवा मलाई एकदमै त्यो क्षण अझै पनि याद आउँछ, पुगाउन आउनुहुन्थ्यो, लाइनमा हुन्थेँ, भाग्थेँ। अनि बुवा साइकलमा पुगाउन आउँथेँ, अनि बुवालाई हेर्थेँ, नदेखेँ भने म फेरि स्कुल छोडेर आउँथेँ, त्यहाँबाट हराएँ म। अनि त्यसपछि बुवाले चाहिँ छोडेर गाउँको स्कुलमा भर्ना गर्नुभयो। अनि त्यहाँ पनि म प्रत्येक जिल्ला स्तरीय प्रतियोगिताहरू भए, गाविसले आयोजना गर्ने, गाउँले आयोजना गर्ने, स्कुलका सरस्वती पूजादेखि वार्षिक उत्सवका कार्यक्रममा पनि एकदमै भाग लिने, गाउने। गाउन मैले कहिले पनि लाज मानिनँ। बाल्यकालदेखि मलाई एकदमै चाहिँ गाउनमा इन्ट्रेस्ट थियो र म गायक बन्नुपर्छ भन्ने मलाई एकदम सपना थियो। त्यो सपना लिएर नै कैलालीबाट चाहिँ यहाँ राजधानीसम्म चाहिँ आएको हुँ। एकदमै इच्छा थियो गायक बन्नुपर्छ भन्ने है। अनि त्यसरी चाहिँ लागेँ। अनि त्यसपछि 8, 9, 10 क्लास पढ्दासम्म पनि उताबाट एसएलसी गरेर पछि चाहिँ यतातिर आइयो गायक बन्ने उद्देश्यले। प्रत्येक कार्यक्रममा म भाग लिने, एटेन्ड हुने होइन। एकदमै मलाई पहिल्यैदेखि नै गायक बन्नुपर्छ भन्ने एकदमै रुचि थियो। मेरो बाल्यकाल एकदम सुखद तरिकाले एउटा चाहिँ गाउँमा चाहिँ होइन, एउटा अब मध्यमवर्गीय परिवारमा चाहिँ राम्रै तरिकाले चाहिँ बित्यो।
बच्चा बेलाको प्रसङ्ग जोड्दाखेरि अलिकति हरामी टाइपको हुनुहुँदो रहेछ होइन, स्कुलमा पुऱ्याउन जाने बाबाले तपाईँ बाबालाई बाहिर गइसकेपछि भाग्ने त्यस्तो कन्डिसन हुँदो रहेछ। भनेपछि त्यो अलिकति बदमासी गरेर पनि अब जे होस् बच्चै बेलादेखि म पास्टमा गएँ सङ्गीतभन्दा अलिकति बाहिर जाउँ भन्ने हिसाबले, तर तपाईँको पास्ट पनि सङ्गीतसँग नै भरिएको रहेछ। एकदमै खुसी लाग्यो। लामो समयसम्म सङ्घर्ष त्यसैको लागि गरिरहनु भएको छ। पक्कै पनि तपाईँको यो अब आउने एल्बम सफलताले सफलता पाउनेछ। अब हामी सफलतातर्फ नै जोड्यौँ जस्तो लाग्यो। कतिवटा गीत हाल्दै हुनुहुन्छ सफलतामा?
म पाँचवटा हुन्छ उद्धवजी। अब दुईवटा गीतहरू तयारी पनि भइरहेछ, अनि अर्को म कलेक्सनहरूतिर पनि अहिले कम्पोजिसन गरिरहेको छु अरूको पनि, अनि आफ्नै पनि अब तयारी भइरहेछ।
गीतहरू सबै आफै गाउँदै हुनुहुन्छ अथवा अरू त्यो एल्बममा चाहिँ अरू कसैलाई समावेश गर्दै हुनुहुन्छ, के छ?
म आफै नै गाउँछु सर, एकदम सोचिरहेको छु। अब त्यो मेरो प्लान होला नहोला, पहिला पनि मैले भने म प्लान बनाउँछु त्यो सक्सेस हुन्छ होइन, तर मैले अब आफूले पनि युगल गाउने कुराहरू छँदैछ। त्यसपछि मैले सोचिरहेको छु अब फेब्रुअरी लास्ट या मार्च फर्स्टतिर होइन, भारतीय गायिकासँगै गाउने मेरो फेरि इच्छा छ। म मुम्बई जानुको लागि पनि त्यो प्लानिङ गरिरहेको छु।
भनेपछि पाँचवटा गीतको लागि तयारी गरिरहनु भएको छ, त्यसका साथसाथमा तपाईँले थुप्रै गीतहरूमा सङ्गीत पनि गरिसक्नु भएको छ। कसलाई चाहिँ तपाईँले अहिलेसम्म तपाईँको सङ्गीतमा गीत गाउन लगाइसक्नुभयो?
मैले गाउन लगाइसकेको भन्दा शिव दाईले त फाइनल्ली नै गर्नुभयो। अब अरू के अरे हाम्रो देवेन्द्र रसाइली हुनुहुन्छ, उहाँको पनि कम्पोज गर्दैछु। उहाँले गाउने क्रम अब केही दिनमै हुन्छ। विनोद बाजुरानी दाईले अब एरेन्जमेन्ट गर्दै हुनुहुन्छ। त्यो गीतको त्यो तयारी भइरहेछ अहिले।
भनेपछि तपाईँले अब जे होस् यो साङ्गीतिक क्षेत्रमा लामो सङ्घर्षको साथसाथमा सफलता पनि भित्रभित्र पाइराख्नु भएको रहेछ होइन? हामी दर्शक श्रोताको माझमा तपाईँ नआए तापनि तपाईँले त्यो आफ्नो किसिमको सफलता चाहिँ भित्रभित्र पाइराख्नु भएको रहेछ र त्यो सफलतालाई चाहिँ अब विस्फोट गराउनुको लागि तपाईँको एल्बम, दोस्रो एल्बम आउँदैछ सफलता, होइन?
एकदम एकदम एकदम।
एउटा सफलता एल्बममा नै तपाईँले जोड्नु भएको कुनै एउटा गीत जुन कम्पोजिसन भइसकेको छ भनेर भन्नुभएको थियो, कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
म अलिकति सुनाउन चाहन्छु। म आज दुखी पनि छु, जुन गीत मेरो 2-3-4 वर्ष पहिला पनि रेकर्ड हुनुपर्थ्यो त्यो अहिले मैले यो एल्बममा चाहिँ समावेश गर्ने धेरै साथीभाइहरूदेखि लिएर अग्रज दाईहरूले पनि भन्नुहुन्थ्यो, भाइ राम्रो गीत छ गरौँ गरौँ भन्दाखेरि मैले आफ्नै कारणले पनि गर्न सकिनँ। म तैपनि अब अहिले मेरो यो सफलता एल्बममा आउँछ, म अलिकति मेरो श्रोतालाई गाएर सुनाउँछु।
प्लिज।
आँखाभरि आँसु दियो, मुटुभरि व्यथा दियो, आँखाभरि आँसु दियो, मुटुभरि व्यथा दियो, चोखो माया तोडिदियो, कुन मोडमा छोडिदियो, आँखाभरि आँसु दियो।
तपाईँको एल्बम, दोस्रो एल्बम सफलताको लागि तपाईँले तयार गर्नुभएको गीत निकै नै अब मर्मस्पर्शी भावनामा जोडिएको गीत रहेछ होइन?
हजुर हजुर हजुर।
यो गीतको पनि दर्शक श्रोताहरूले मन पराउनेछन् भन्ने हामीले आशा लिएका छौँ। साथसाथमा म तपाईँलाई अघि नैदेखि धेरै नै वाच गरिरहेको छु, हेरिरहेको छु, तपाईँको बोल्ने शैली यताउता हेर्दाखेरि अलिकति हुन्छ नि, तपाईँमा अलिकति राजनीतितिरको अलिकति रसहरू, इन्ट्रेस्टहरू केही जोडिएको छ कि जस्तो मैले चाहिँ फिल गरिरहेको छु। राजनीतिमा कतिको इन्ट्रेस्ट छ?
राजनीतिमा म राजनीतिज्ञै बन्नुपर्छ, नेतै बन्नुपर्छ भन्ने हिसाबले चाहिँ मलाई इन्ट्रेस्ट छैन सर है। अनि म चाहिँ कला, संस्कृति, खेलकुद, व्यापार, आर्थिकदेखि लिएर राजनीतिक सबै चिजको चाहिँ अलिकति जानकारी लिन खोज्ने मान्छे हो। त्यो भएर अब मलाई राजनीतिमा के भइरहेछ, देशको स्थिति परिस्थिति के भइरहेछ, राजनीतिक दलको अवस्था के छ, के गरिरहेछन् शीर्ष दलका नेताहरूले, के छ अवस्था कस्तो छ, मधेसमा के भइरहेछ, देखि लिएर सबै कुराहरूको जानकारी म लिन खोज्छु। त्यो भएर चाहिँ त्यति अब त्यो इन्ट्रेस्ट र नेतै बन्ने तरिकाले होइन, जानकारी र अलिकति अब भनौँ रुचि चाहिँ छ जानकारी लिनमा।
तपाईँले यो साङ्गीतिक क्षेत्रमा लागेर अब आजसम्म अब 28औँ वसन्त पार गरिसक्नुभयो भनेर तपाईँले सुरुमा नै जानकारी गराइसक्नु भएको छ। आजसम्म यो साङ्गीतिक क्षेत्रमा लागेर पाउनुभएको चाहिँ तपाईँको सफलता, के सफलता पाएँ जस्तो लाग्छ, के गुमाएँ जस्तो लाग्छ?
मलाई गुमाउनु भन्दा पनि त्यस्तो गुमाएको त केही पनि लाग्दैन है। अब प्राप्त गर्ने कुराहरू गर्नुभयो। जुन नयाँ कलाकार एउटा सङ्गीतको दौडानमा राजधानीमा आउँदै गर्दा मैले एउटा एल्बम विमोचन गर्ने अवसर मुम्बईमा जुर्यो मलाई होइन। अब नेपालको एउटा आज दाई हुनुहुन्न, म उहाँलाई पनि सम्झिन चाहन्छु, हस्ती श्रीकृष्ण श्रेष्ठ, श्वेता खड्का, कोमल ओली लगायतकाले जुन एल्बम विमोचन गर्नुभयो त्यो पनि मेरो लागि एकदम खुसीको क्षण थियो। र नेपाल टेलिभिजनबाट जुन गीतको प्रोमो पनि अब 7-8 चोटि दिनमा बज्यो, एकदमै त्यो पनि एकदमै राम्रो र खुसीको क्षण थियो मेरा निमित्त। र अब मेरो बुवा आमाका निमित्त पनि त्यो खुसीको क्षण थियो। त्यो म त्यो क्षण एकदमै सम्झिन चाहन्छु।
यसको मतलब तपाईँको परिवारहरू, तपाईँ आफूमा पनि सबै यो साङ्गीतिक क्षेत्रबाट सन्तुष्ट नै हुनुहुन्छ?
एकदमै छौँ सर।
अहिले जुन गरिरहनु भएको छ तपाईँले कामहरू, गीत सङ्गीतमा काम गरिरहनु भएको छ, त्यसका अलावा अन्य कुनै त्योभन्दा बाहिरी फिल्डमा लागेर केही कामहरू गरिरहनु भएको छ कि सङ्गीतमा नै बाँचिरहनु भएको छ?
अहिले म त्यस्तो केही छैन सर, अहिले म म्युजिकमा नै छु विशुद्ध होइन। राम्रो म कम्पोजहरू गरिरहेको छु गीत। अब यो एल्बमकै तयारीको दौरानमा म एकदमै चाहिँ यहाँनिर गर्नुपर्छ, अब राम्रो गीत दिएर मैले दर्शक श्रोतामा आउनुपर्छ भन्ने अब त्यहीँतिर छु म एकदम अहिले विशुद्ध।
भविष्यमा के के प्लानिङ गरिरहनु भएको छ? भविष्यमा यस्तो गर्छु उस्तो गर्छु भन्ने प्लानिङ सङ्गीतमै रहिराख्नुहुन्छ कि अथवा यसलाई ट्र्याक चेन्ज गर्ने सुरुमा हुनुहुन्छ?
अब भविष्य त कसले नै देखाएको छ र उद्धवजी है। अब हुन त एउटा मान्छेको प्लान हुन्छ, सङ्गीतमै म समर्पित हुन्छु, सङ्गीतमै लाग्छु र सङ्गीत नै मेरो जिन्दगी हो। सङ्गीतमा म केही गर्छु र केही अब गीत सङ्गीतमा चाहिँ देशका निमित्त पनि केही गर्छु भनेर नै म लागि पर्छु।
अघि तपाईँले कम्पोजिसन गर्नुभएको कुनै एउटा गीत जुन अहिले भनिसक्नु भएको छ, हाम्रा अहिलेका सुपरहिट गायक हाम्रो शिव दाईले पनि गाइसक्नु भएको छ भन्नुभएको छ। कुन त्यो गीत एकचोटि हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिन सक्नुहुन्छ, जसको कारणले चाहिँ सम्झना होस् कि यो गीत हाम्रो डम्बर विश्वकर्माजीले चाहिँ गाउनुभएको हो भनेर चाहिँ कसैलाई सम्झना आओस्?
अलिकति म सुनाउन चाहन्छु। यो फ्लेभर त अब शिव दाईकै नै हो, हाई पिचको गीत छ, तैपनि म कोसिस गर्छु। वाइ मेरै छेउ दिल तमाम गरेर गई, वाइ मेरै छेउ दिल तमाम गरेर गई, नबोले नि आँखैले सलाम गरेर गई, वाइ मेरै छेउ दिल तमाम गरेर गई।
धेरै राम्रो गीत, तपाईँको कम्पोजिसनमा एकदमै राम्रो टाइपले चाहिँ यसलाई प्रस्तुत गर्नुभएको रहेछ। यो साथसाथमा अब म तपाईँलाई एउटा के कुरा सोध्नु मन लाग्यो भन्दा, तपाईँ गीत पनि गाउनुहुन्छ, साथसाथमा सङ्गीत पनि यति राम्रो सङ्गीत चाहिँ आफैले निकाल्न सक्नुहुन्छ। यो दुईटालाई कम्पेयर गर्दाखेरि गीत गाउन सजिलो छ कि अथवा सङ्गीत भर्न सजिलो छ?
हुन त त्यति लामो अनुभव त मलाई छैन उद्धवजी, तैपनि दुईटालाई तुलना गर्नुपर्दा गीत गाउन एकदमै गाह्रो छ, सङ्गीत गर्न सजिलो छ। हुन त दुईटै विधा उत्तिकै गाह्रो छ, तैपनि मैले अब तुलनात्मक हिसाबले हुनुपर्दा अब म त गायक बन्न आएको मान्छे, अब तैपनि सङ्गीत गर्नु पऱ्यो, साथीहरूको आग्रह र रिक्वेस्टमा मैले गरेँ। तैपनि एकदमै गाउन चाहिँ धेरै गाह्रो छ, गायक बन्न धेरै गाह्रो छ, गीत गाउन एकदम जटिल छ।
डम्बरजीसँग आजको कुराकानी निकै नै रोमान्टिक भइरहेको छ, धेरै नै राम्रो भइरहेको छ। हाम्रा दर्शक श्रोताहरू जसले हामीलाई हेरिरहनु भएको छ उहाँले पनि इन्जोय गरिरहनु भएको छ भन्ने मैले फिल गरेको छु। त्यो साथसाथमा मैले तपाईँलाई एउटा के जोड्न चाहेँ, तपाईँले अहिलेसम्म धेरै गीत सङ्गीतहरू गर्नुभयो, त्यो पक्कै पनि आफ्नै उसले त अब म यस्तो टाइपले गीत गाउँछु भन्ने सोचेर त तपाईँले पक्कै पनि आउनुभएको छैन यो क्षेत्रमा। आइडल पर्सन कसलाई मान्नुहुन्छ यो क्षेत्रमा लाग्नको लागि? कोबाट इन्सपायर हुनुभयो भन्दा पनि कसको गीत सुनेर चाहिँ तपाईँ इन्सपायर हुनुभयो?
म सानैदेखि उहाँका गीत एकदमै सुन्थेँ, मन पराउँथेँ। म त्यस्तै गायक बन्न पाएँ भन्ने थियो। म रामकृष्ण ढकालको एकदमै फ्यान हो। तपाईँले उहाँका गीतहरू सुन्छु र अहिले उहाँकै संस्था प्रस्तुता समाज नेपालमा पनि म आबद्ध छु, सदस्य भएर काम गरिरहेको छु, दाइसँग काम गर्ने अवसर पाइरहेको छु। उहाँको गीतहरू एकदमै म एकदम सुन्न चाहिँ धेरै मन पर्थ्यो मलाई।
उहाँले गाउनुभएको कुनै एउटा गीत तपाईँ जुन गीत सुनेर चाहिँ यो क्षेत्रमा प्रवेश गर्नको लागि चाहिँ उत्सुक हुनुभयो अथवा अगाडि बढ्नुभयो, कुनै एउटा गीत उहाँको एकदमै मन परेको गीत गाएर सुनाइदिनुहोस्।
म रामकृष्ण ढकाल दाइले गाउनुभएको पछिल्लो समयको एकदम चर्चित गीत थियो, त्यो गीत अलिकति गाएर सुनाउन चाहन्छु। जति बिर्सु भने पनि याद उसकै हुन्छ, जति बिर्सु भने पनि याद उसकै हुन्छ, ओठभरि हाँसे पनि भित्री मन रुन्छ, घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने, घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने, नधोएरै जाने हजुर नरोएरै जाने, नधोएरै जाने हजुर नरोएरै जाने, उता डाँडा काटेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
हस्त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हेर्दै हुनुहुन्थ्यो egossip24.com को कार्यक्रम गसिप विथ सेलेब्स र अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ। आजको हप्ताको लागि म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु र अर्को हप्ता कुनै नयाँ सेलिब्रेटीको साथमा तपाईँको साथमा उपस्थित हुने बाचाको साथमा हाम्रो डम्बरजीको आवाजमा यो सुरिलो गीत छोड्दै तपाईँहरूको साथबाट बिदा हुन्छु। हवस् त नमस्ते।
भर्खरै मैले सङ्गीत गरेको गीत अब केही दिनमा बजारमा आउँदैछ, जुन गीतको चाहिँ शब्द जनकराज शाहले लेख्नु भएको छ। अनि मलाई त्यो शब्द पनि एकदमै मन पर्यो। मैले आफ्नै सङ्गीत हो, म अलिकति यो चाहिँ दर्शकलाई सुनाउन चाहन्छु। सँगै जिउने बाचा हाम्रा धर्म राउन किन थाले, सँगै जिउने बाचा हाम्रा धर्म राउन किन थाले, यादहरू तिमी बिनाका सुन्ने सरी हुन थाले, यादहरू तिमी बिनाका सुन्ने सरी हुन थाले। मझधारमा तिम्रो विश्वास डगमगाउन किन थाल्यो, मझधारमा तिम्रो विश्वास डगमगाउन किन थाल्यो, साथ मैले छोडेको छैन भन्दा शङ्का किन पलाउन थाल्यो, साथ मैले छोडेको छैन भन्दा शङ्का किन पलाउन थाल्यो, सँगै जिउने बाचा हाम्रा धर्म राउन किन थाले।